विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। देवाधिदेव श्री महादेवको आराधना सहित आजको झन्कार संगीत सम्वादको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद, जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको यो नयाँ श्रृङ्खला लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित भइसकेको छु र आजको झन्कार संगीत सम्वादको हाम्रो पाहुना रहनुभएको छ गायक, गीतकार एवं सङ्गीतकार बालकुमार श्रेष्ठ र परिवर्तन सरगम साहित्य प्रतिष्ठानका संस्थापक अध्यक्ष कमल सरगम। उहाँहरूसँग गीत सङ्गीत र जीवनका विषयमा हामी केही संवाद गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभावहरू पर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। कमलजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कमल सरगमको।
बालकुमारजी।
हजुर, धन्यवाद। र झन्कार सङ्गीत संवादलाई प्रत्यक्ष रूपमा निहालिरहनुभएका सम्पूर्ण नेपाली लोकगीत सङ्गीत प्रेमी दर्शकवृन्दहरूमा चाहिँ मेरो नमस्कार।
गायक, गीतकार एवं सङ्गीतकार तिनटै विधामा पछिल्लो समयको युवा पुस्ताका अब्बल स्रष्टा तपाईँ।
हजुर।
के छ जीवन, जय गीत जय सङ्गीतमय छ?
सुरुवाती पाइलादेखि आजसम्मको यात्रालाई मूल्याङ्कन गर्ने हो भएदेखि दुःख सुख अहिलेको यो धाराशाही सङ्गीत बजारमा पनि र टिकिरहेकै छु, बिकिरहेकै छु। गीत सङ्गीत बाहेक दोस्रो पाटोलाई नहेरिकन मात्रै गीत मात्रै गाएर गीत सङ्गीतमै लागेर पनि जस काठमाडौँमा टिकिरहेको छु भन्नु पऱ्यो।
बाँचेको छु।
हजुर।
बचाएको छ गीत सङ्गीतले, चलाएको छ गीत सङ्गीतले।
गीत सङ्गीतले बचाएकै छ भन्नु पऱ्यो, आजसम्म बाँचिराखेकै छ, योभन्दा दोस्रो विकल्प नहेरिकन पनि।
कमलजी, के छ परिवर्तन सरगम साहित्य प्रतिष्ठान नेपालको अवस्था?
त्यो पनि चलिरहेको छ। साहित्य क्षेत्रलाई अलिकति अगाडि बढाउने प्रयास हाम्रो छ। नयाँ पुराना सबै सर्जकहरूको एउटा भेला गराउने प्रयास, सँगै नेपाली साहित्यको विकासका लागि केही मात्रा भए पनि हाम्रो पाइलाहरू अगाडि बढिरहेको छ।
गीत सङ्गीत साहित्यका विषयलाई लिएर विभिन्न धेरै सङ्घ सङ्गठनहरू छन् नि, परिवर्तन सरगम साहित्य प्रतिष्ठान नेपालको आवश्यकता किन पर्यो तपाईँहरूलाई?
यस्तो हामी पनि अरू साहित्य प्रतिष्ठानहरूको तुलनामा हामीले अलिकति फरक पनि गर्ने प्रयास गर्छौँ। जस्तो साहित्यकै कुरा गर्नु पर्दाखेरि धेरै साहित्य संस्थाहरू छन्, उहाँहरूले गर्ने काम र हाम्रो गर्ने काम केही मात्रामा फरक छ। तपाईँले भन्नुभयो जस्तो साहित्यिक संस्थाहरू धेरै छन्, त्यही काम गर्छु भनेर लाग्नेहरू, र उहाँहरूले पनि गर्नुभएको छ। हामीले पनि त्यो क्षेत्रलाई प्लस उहाँहरूसँगै जस्तो हामीभन्दा अग्रज संस्था चलाउने अग्रज दाजुहरूको सहकारितामा हामी पनि अगाडि बढौँ भन्ने सोचाइले चाहिँ लागिरहेको छ।
जस्तै यो सरगम साहित्य प्रतिष्ठान नेपालको एउटा कार्यक्रममा म पनि गएको थिएँ।
हजुर।
त्यहाँ तपाईँको युवाहरूको बाहुल्यता धेरै थियो, एकदम जोस जाँगरले निपुण भएका युवाहरूको त्यहाँ उपस्थिति थियो।
एकदम हजुर।
ती सबै साहित्य गजल साहित्यसँग सम्बन्धित हुन्,
प्रेमी नै गजल, मुक्तक, त्यस्तै नेपाली साहित्यसँग सम्बन्धित व्यक्तित्वहरू नै हाम्रो अलिकति अहिलेका युवाहरू बढी त्यहाँ हुनुहुन्छ। हाम्रो समग्र साहित्यलाई मन पराउने
समग्र साहित्य। अनि यसको शाखा प्रशाखा पनि के केहरू देखियो, के छ यसलाई अलिकति दर्शकहरूलाई यसको विषयमा?
छन् हाम्रो धेरै जिल्लाहरू। यो चाहिँ अलिकति हामीले हाम्रो सोचाइ भनेको चाहिँ सिङ्गो देशभरि पुग्ने प्रयास अनि देशभर छरिएर बस्नुभएका हाम्रा साहित्यिक मनहरूलाई एकै ठाउँमा भेला गराउने प्रयास हाम्रो त्यो। जस हामीले काठमाडौँबाट नियमित मासिक कार्यक्रम पनि गरिरहेका हुन्छौँ, रचना वाचन जस्ता कार्यक्रमहरू सँगै विभिन्न पुस्तक विमोचनदेखि लिएर स्रष्टा सम्मानहरू त्यस्ता कार्यक्रमहरू हामीले त्यहाँबाट जुटाइरहेका हुन्छौँ भने देशभर त्यसको शाखाबाट विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छौँ।
हजुर, साहित्यमा रुचि भएका मान्छेहरू कसरी तपाईँको संस्थामा आउने प्रक्रिया के छ त्यसको?
त्यो अब जुनसुकै समयमा साहित्य लेख्नुहुन्छ भने त हामीलाई सजिलै अब शाखामा गएर सम्पर्क गर्न सक्यो होइन। सँगै काठमाडौँमा नै हामीले केन्द्रबाट नै काम गरिरहेका हुन्छौँ। मजाले हाम्रो त्यस्तो कुनै पनि छेकबार नै छैन, सजिलै छ।
भनेको क्राइटेरिया के छ कि तपाईँकोमा?
क्राइटेरिया अब सदस्य बन्ने हो भने त अब त्यो कठिनाइ नै छ। अब हामीसँग कार्यक्रममा सहभागी हुनलाई त्यस्तो क्राइटेरिया हामीले बनाएकै छैनौँ सर।
सरगम साहित्य प्रतिष्ठान नेपालको नियमित या मासिक या साप्ताहिक कार्यक्रम जहाँ जे जस्तो उपस्थिति छ त्यहाँ चाहिँ उपस्थिति हुनलाई चाहिँ कुनै क्राइटेरिया भएन र सदस्य बन्नको लागि संस्थाको कुनै विधानहरू
क्राइटेरिया भएन, संस्थाभित्र विधानभित्र पस्नु चाहिँ पर्छ।
यो विषयमा म फेरि हजुरसँग जोडिन्छु।
हजुर
बालकुमारजीले नेपाली गीत सङ्गीतका अरू विधाहरू नरोजेर लोकदोहोरी किन रोज्यो?
हजुर हजुर। होइन, हामी भनेको एउटा गाउँको मान्छे, ग्रामीण परिवेशमा हुर्कियो र गाउँघरतिर गुन्जिने घन्किने र त्यहाँका जनमानसले गुन्जाउने गीतहरू नै बढी सुन्ने, बच्चादेखि बढी गाउने भएको भएर लोकगीत सङ्गीतमा झुकियो, त्यतातिर अथवा झुकाव भयो। हाम्रोतिर चाहिँ अलिकति माहौल भनेको पप गीत सङ्गीत, आधुनिक गीत सङ्गीतको अलिकति कमै भएर होला। हुन त म पूर्वेली भेगको भए पनि हाम्रो ओखलढुङ्गातिर पनि अहिले पश्चिमी गीतहरूले खाइसकेको छ, त्यतातिर पनि पश्चिमी गीतहरू बढी सुन्छन्। पूर्वेली गीतहरू त अहिले हराएरै गइसके भन्दा पनि फरक पर्दैन।
किन त्यस्तो भयो? तपाईँले आफ्नो भेगको गीतको संरक्षणका निमित्त तपाईँ किन क्रियाशील हुन सक्नु भएन?
होइन, मैले नगरेको होइन, पूर्वेली गीतहरू पनि गरेको छु, तर ती अहिलेको बजारमा भनिन्छ नि, अहिले जुन ट्रेन्डमा अहिले बजार चलिरहेको छ त्यसलाई नै हामीले पक्रिने हो। अहिले अब मौलिक गीतको नाममा मौलिक गीत गरियो भनेदेखि त्यसको बजार, अब त्यसलाई सुन्ने हेर्ने दर्शक श्रोताहरूको कमी हो कि अथवा अब त यस्ता गीत सङ्गीत आउनै छोड्ने भनेर हो कि त्यस्ता गीतहरूले चाहिँ खासै बजार नपाउँदो रहेछ। त्यही भएर आफू बच्न पनि पऱ्यो, अहिलेको बजारलाई हेर्न पनि पऱ्यो भन्ने हिसाबमा चाहिँ अलिकति स्टेजमुखी गीतहरू, माया प्रेमका सम्बन्धित गीतहरू, पश्चिमा शैलीका गीतहरू लाई नै बढी फोकस दिएर म अगाडि बढेँ र फाटाफुट्टा बुरेली गीत पनि गरेको छु गर्न चाहिँ। तर ती गीतहरूले चाहिँ सोचे जस्तो चर्चा परिचर्चा नपाएकोले अलिकति पछाडि नै छ भन्नु पऱ्यो।
मायाप्रीतिका गीतले चाहिँ चाँडै चर्चा परिचर्चा पाए, टिपिकल गीतहरूले चाहिँ चाँडै परिचर्चा पाउन सकेन।
मौलिक गीतहरूले चाहिँ र विशेष गरिकन लोकगीतहरूले अझ भनौँ ले चाहिँ खासै बजार पाएन। अब जति बेलामा हामी प्रवेश गर्दै गर्दाखेरि अब अडियोको बजार त समाप्त भइसकेको थियो, त्यति बेला सिआरबिटी पिआरबिटीको जमाना हुँदाहुँदै त्यति बेला सिआरबिटी पिआरबिटीमा चाहिँ अलिकति माया पिरतीका अलिक स्लो प्याटर्नका गीतहरू नै बढी जाने भएको भएर तिनै गीतहरूले नै बचायो भनौँ।
हजुर, ल ल एउटा मायाप्रीतिको गीत गाइदिनु न हाम्रो दर्शकहरूलाई।
एउटा गीत दर्शक श्रोताले पनि अत्यधिक मन पराइदिनु भएको, माया प्रियतिको भन्दा पनि माया प्रेममा फँसेकाहरूलाई एउटा सन्देश जस्तो पनि हो, जुन गीत गत वर्ष हाम्रो बिन्दावासिनी म्युजिक अवार्डद्वारा अवार्डेड गीत पनि हो। हाम्रो कमल सरगम र मेरो सहकार्यमा अनि कमल अर्यालको पनि सहकार्य थियो, आत्महत्या गर्छ मान्छे किन, यो गीत थोरै सुनाउन चाहन्छु। जसले माया सर्वस्व ठान्छ उसैको नै अकालमै ज्यान जान्छ, चाँडै आउँछ पापी काल राम्रा मान्छे लिन, यो जुनीमा नपाएको मायालाई अर्को जुनी पाउला भन्दै आत्महत्या गर्छ मान्छे किन।
तर यो पछिल्लो समयमा नि लोकदोहोरीमा यो आत्महत्या गर्ने, मर्ने, मार्ने, शङ्ख फुक्ने, टुँ गर्दै लैजाने होइन, कात्रोले बेरेर लाने, अनि म मरेँ भन्ने कहिले, म मर्या छैन भन्ने कहिले होइन, कहिले अब म मर्दैछु भन्ने, कहिले सूचना निकाल्ने, त्यस्ता गीतहरू बढी आछन्। यो के कारण छ यस्तो यो?
त्यस्ता गीतहरू कोही व्यक्ति विशेष चर्चामा आउनका लागि पनि हुनसक्छ, कोही मान्छेको अब उसको सुरुदेखिको प्याटर्न चेन्ज गर्न नसक्नुको मूल कारण पनि हुनसक्छ। तर हाम्रो चाहिँ आत्महत्या नाम यसो सुन्दाखेरि नेगेटिभ भए पनि
तर स्रष्टाले चाहिँ आफ्नो सृजनाले, आफ्नो अब्बल सृजनाले समाजमा आफ्नो पहिचान बनाउनका निमित्त म मरेँ, कहिले म मरेँ भन्ने, कहिले चाहिँ म मरिनँ भन्न जरुरी छ?
हजुर, अब कोही कसैको व्यक्तिगत जीवनसँग त हामीले कुरा गर्न मिलेन।
मरेर मरिन भन्ने मात्रै सृजना हो?
त्यो होइन, मैले अघि पनि भने मान्छे क्षणिक समयमा एउटा पाहुना जसरी आउँछ, जो पाहुना भनेको सधैँभरि रहन टिक्न सक्दैन। दुई चार दिनको राम्रो एउटा चाडबाड जस्तो हो।
आउँछ जान्छ, त्यो बर्खे खहर हो। अनि अर्को प्रसङ्ग जोडिहालेँ तपाईँसँग, जस्तो आत्महत्या किन गर्छ मान्छे? प्रेममा फसेर,
हजुर
मायाले डसेर होइन, पीडा व्यथा वेदनाले होइन, आक्रान्त भएर मान्छे आत्महत्यासम्म गर्न पुग्छ भन्ने तपाईँको एउटा सन्देशमूलक तपाईँको त्यो विषयवस्तुमा तपाईँले म्युजिक भिडियो कस्तो बनाउनु भएको छ?
हजुर हजुर। म्युजिक भिडियो पनि राम्रै बनेको छ, हाम्रो कपिल लामा सरले डाइरेक्सन गर्नुभएको।
जस्तो अरूको फेसबुकको स्ट्याटसहरू स्क्रिनसट सर्ट गरेर अरूको फोटोहरू हालेर त बनाउनु भएको छैन?
त्यस्तो केही पनि छैन, जस्तो सबैले पाउनको लागि मात्रै लगाइँदैन, गुमाउनको पनि लगाइन्छ माया भनेको। र नेगेटिभ र पोजिटिभ दुवै पाटा हुन्छन्। र आफूले नपाउँदैमा चाहिँ अब म चाहिँ मेरो संसारै सिद्धियो भनेर एउटा फ्रस्ट्रेसन जस्तो भएर मान्छेहरू धेरै मान्छे झुन्डिएर विष पिएर मर्नेहरूको थियो नि त युवा जमातमा त्यस्तो थियो।
हजुर, हो।
त्यो चाहिँ नगर्नु, त्यस्तो हुँदैन है भनेर चाहिँ एउटा सन्देशमूलक भिडियो नै बनेको छ। र अहिले त अब युट्युबमा जति धेरै भ्युवर्स गयो त्यति राम्रो भन्ने जमाना छ। र त्यति बेला पनि
तर सिर्जना, सर्जकका सिर्जनाहरू युट्युब भ्युअर्सले चाहिँ मापन गर्न सक्दैन होइन?
हजुर त्यो सक्दैन।
स्रष्टाका सिर्जनाहरू आम मान्छेका मानस पटलमा रहिराख्ने किसिमका बनाउनुपर्छ।
र त्यति बेलाको बजारमा हजुर त्यति बेलाको बजारमा पनि 5-6 लाख दर्शकले हेर्नु भएको भिडियो नै हो, सिआरबिटीको माहौलमा पनि।
यही विषय मैले कमलजीसँग जोडेँ। यो गीत लेखन हजुरको रह्यो, लय सिर्जना गर्नुभयो।
होइन, मैले लय सिर्जना गरेको थिएँ। हजुर,
पूर्व र पश्चिमको तालमेल कसरी मिलाउनु भयो यो?
यस्तो खासमा गीत सङ्गीतको चाहिँ मापनै हुँदो रहेछ। मैले जुन रूपमा म काठ क्षेत्रमा जन्मेँ, काठ क्षेत्रमा जन्मेपछि त मैले काठे गीत नै गर्नुपर्ने थियो, तर मलाई अलिकति बढी सङ्गत नै पूर्वको भन्दा नि पश्चिमको भयो भनौँ न, साथीहरू धेरै पश्चिमकै।
तपाईँ त रेडियोमा पनि काम गर्नुभयो, त्यहाँ पनि गीतहरू धेरै बजाउने सुन्ने कामहरू भयो।
हजुर, धेरै बजाउँथेँ। हजुर, त्यो भइसकेपछि फेरि म अलिकति सङ्गीतलाई माया गर्ने त्यो हिसाबले पनि, र सँगै गीत सङ्गीत चाहिँ मेरो एकदम नजिकको साथी, बढी पहिलेदेखि नै पश्चिमेली गीत सुन्ने, अनि अलि हल्का सङ्गीत पनि सिकेको थिएँ त्यति बेला।
हजुर हजुर हजुर
अनि बालकुमार श्रेष्ठसँगको भेट भयो, त्योभन्दा अगाडि नै हाम्रो गीत त धेरै भइसकेको थियो।
हजुर।
अनि एकचोटि अलिकति सन्देशमूलक गीत गरौँ भनेर उहाँले भनिसकेपछि उहाँले थिम्स दिनुभयो। त्यसपछि मैले त्यो खालको शब्द लेख्न कम।
यो अहिले हजुरको जुन संस्थाको तपाईँ संस्थापक हुनुहुन्छ नि, यसमा के लोकदोहोरी गायक गायिकाहरूलाई पनि राख्ने कि?
हजुर छ हाम्रो त्यो त त्योमा पनि छैन, त्यो ठाउँमा पनि फेरि हामीले चाहिँ सबै नेपाली लोक साहित्य पनि हो, लोक पनि एउटा साहित्य हो भने।
ए ए ए भनेपछि समग्र साहित्यभित्रको सरगम साहित्य प्रतिष्ठान होइन, त्यसले चाहिँ सबै विधाहरूसँग रिलेटेड भएका स्रष्टा र साहित्यकारहरूलाई एकजुट बनाउँछ।
हजुर हजुर, जुट बनाउने। हजुर,
राम्रो कामको थालनी गर्नुभएको रहेछ।
प्रयास हो। अझ पनि खुट्टा तान्नेहरू यहाँ धेरै छन्, तिनी हाम्रा खुट्टा तान्ने व्यक्तिहरूसँग पछाडि नहटेर हामीले काम गरिरहेका छौँ होइन। जस एउटा लक्ष्यमा पुग्ने प्रयास छ भनौँ न, डढाइएको छैन,
संस्थाले साहित्यको विकासका निमित्त अनवरत रूपमा लागिरहेछ।
लागिरहेछ। आफ्नो गोजीको पैसा हालेर पनि काम गरिरहेछौँ कतिपय दिनहरूमा, हाम्रा साथीहरूको सहयोग लिएर हामीले त्यो दुःखमा पनि काम गरेका छौँ।
संस्थामा रहिराख्दा पनि साहित्यमा आफ्नो पनि उपस्थिति जारी छ।
जारी छ, छुट्टै सञ्चारकर्म
सञ्चारकर्म पनि छ तपाईँको, अनलाइन सनलाइन पनि चलाउनु भएको छ, रेडियोमा पनि कार्यक्रम चलाउनुहुन्छ।
हल्का चलाउँछु।
के छ गीत सङ्गीतले नै त्यसलाई धानेको छ?
गीत सङ्गीतले त मलाई धानेको छैन, गीत सङ्गीत त क्षणिक पाटो जस्तो भएको छ। हुन त गीत सङ्गीत बिना बाँच्न नसक्ने भएर पनि होला सायद मलाई त्योबाट टाढा हुन सक्दिनँ।
हजुर,
तर सञ्चार यात्रालाई चाहिँ गीत सङ्गीतभन्दा पनि मेरो अन्य पेसा छ। म फोटोग्राफर पनि हो, म फोटोग्राफी गर्छु, सँगै अनलाइन पनि सञ्चालन गर्छु हजुरले भन्नुभयो, र रेडियोमा त्यस्तै लोकदोहोरीकै कार्यक्रम अनि साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्छु।
जे होस् त्यसमा कमल सरगमले आत्मसन्तुष्टि लिएको छ आफ्नो कर्ममा।
लिएको छु। अहिले आफूलाई बाँच्ने पाल्ने काम त्यसले नै गरिरहेको छ, अब त्यसलाई आत्मसन्तुष्टि नै भन्नुपर्छ।
हजुर, अनि यो सरगम साहित्य प्रतिष्ठानको के तपाईँ संस्थापक अध्यक्ष, अब आजीवनै अध्यक्ष हो कि के छ त्यस्तो?
होइन, हाम्रो चाहिँ त्यो जस्तो फेरि नयाँ भएको थियो, अनि नयाँ हामीले कार्य समिति गठन गर्दाखेरि पनि उहाँहरूले मलाई नै जिम्मेवारी दिनुभयो।
कार्य समिति बन्यो।
हामी अझै पनि 3-4 वर्ष चाहिँ हजुरले नै काम गर्नुपर्छ भनिसकेपछि नयाँ कार्य समितिमा म आफू नबस्ने भन्दा पनि साथीहरूको
सरगम साहित्य प्रतिष्ठानमा भएका साथीहरूमध्ये तपाईँसँग सहकार्य गरेका ती सर्जकहरू, ती साहित्यकारहरूमध्ये एकदमै मन परेको साहित्यकारको छ युवामा?
गोविन्द युवामा गोविन्द लामिछाने, जसको सपोर्ट नै सबैभन्दा धेरै छ। उहाँ कहिले पनि मेरो लागि मात्र होइन, संस्थाको लागि पनि ज्यान दिनुहुन्छ र अब उहाँको सपोर्टकै कारण पनि अहिले हामी सँगै छौँ।
गोविन्द लामिछानेज्यूले कार्यक्रम झन्कार सङ्गीत सम्वाद हेर्दै हुनुहुन्छ भने परिवर्तन सरगम साहित्य प्रतिष्ठानका संस्थापक अध्यक्ष कमल सरगमले यहाँको प्रशंसा गरिरहनु भएको छ। संस्थामा यहाँहरूको जुन क्रियाशीलता छ त्यो क्रियाशीलतालाई कार्यक्रम झन्कार सङ्गीत सम्वाद परिवार हार्दिक नमन व्यक्त गर्दछ। बालकुमारजी, मनपर्ने लोकदोहोरी गायकको एउटाको नाम लिनुहोस् है, फेरि लिस्टै नबताउनुहोस्।
हजुर, होइन धेरै हुनुहुन्छ, अब एकजनाको मात्रै नाम लिँदाखेरि अब सहकार्यको हिसाबमा पनि धेरैसँग गरिसकिया छ, धेरै स्रष्टा सर्जक अब नायक नायिका
कलाकारहरूको यही नहुने, मैले संवादमा धेरैजनासँग यो विषय प्रश्न राखेँ, उहाँहरूले पनि एउटा एकदम लिस्टै बताउनुहुन्छ।
बरु भेगीय हिसाबमा सोध्नु भयो भए बरु सजिलो हुन्थ्यो। अब एकजनाको मात्रै नाम लिन गाह्रो छ।
एकजना लोकदोहोरी गायकको नाम लिनुहोस् जो बालकुमार श्रेष्ठलाई मनपर्छ।
राजु परियार,
गायिका,
विष्णु माझी,
गीतकार,
एकनारायण भण्डारी।
सङ्गीतकार।
सङ्गीतकार त धेरै हुनुहुन्छ, पछिल्लो समय बसन्त थापा पनि मनपर्छ।
बसन्त थापाको सङ्गीतको कुनै एउटा गीत गाउन सक्नुहुन्छ?
सकिन्छ। मेरी सानो छिनछिन मैरी साउछिन रिसमा पनि पिरती मिसाउँछिन् डाँडै बिसाउने। सबै बानी राम्रो छ मेरी सानोको, एउटै बानी सुधार चाँडै रिसाउने।
मेरे सानोको डाँडै बिसाउने, सबै बानी राम्रो छ मेरी सानोको, एउटा बानी नराम्रो चाँडै रिसाउने। सङ्गीतकार बसन्त थापाज्यूको यो सिर्जना गायक, गीतकार एवं सङ्गीतकार बालकुमार श्रेष्ठले यति मिठो गरी गाउनुभयो कि कार्यक्रम झन्कार सङ्गीत सम्वाद परिवार उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ। केही छ त्यस्तो कि सुभाष रेग्मीले सोधे हुन्थ्यो र मैले यो कुरा बोल्नु पर्थ्यो यो कार्यक्रम मार्फत आम दर्शकको अगाडि भनेर?
जस्तो अब हजुरले सोध्नुपर्ने कुराहरू सोधिसक्नुभयो, सङ्गीतदेखि गएर साहित्यसम्म पुग्ने एउटा प्रयास र विशेष गरी झन्कार मेरो अहिलेको नजिकको साथी, बिहान उठ्दा चिया खाँदादेखिको साथी हुन्छ, सँगै अहिलेको सहकार्यता विशेष गरी बिन्दवासिनीसँगै भएको हुनाले पनि होला यो सधैँ प्रिय लाग्छ हजुरका काम र हजुरले सोध्नुपर्ने कुराहरू सोधिसक्नु भएको छ। र विशेष गरी नेपाली गीत सङ्गीत र नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई नै मेरो आफ्नो जिन्दगी अर्पण गर्छु र सदैव हजुरहरू जस्ता र सदैव हाम्रा कलाकार साथीहरूकै सपोर्ट सधैँ भइराखोस् भन्ने पनि चाहन्छु।
तपाईँको त्यो सोच तपाईँको जीवन पर्यन्तसम्म कायम रहोस्। नेपाली गीत सङ्गीतमा तपाईँको पनि धेरै ठुलो भूमिका छ नेपाली गीत सङ्गीतको प्रवर्धनका निमित्त विभिन्न सङ्घ संस्थामा रहेर, सञ्चार माध्यममा रहेर र आफै सर्जकका हिसाबले पनि तपाईँको योगदान छ, त्यो योगदानको हामी कदर गर्छौँ।
धन्यवाद।
अब गीत गायक आएपछि त गीत गाउनु पर्यो होइन? अब बसन्त थापाजीको नि गीत सुनिहालियो, अब तपाईँलाई मनपर्ने ती गीतकार एकनारायण भण्डारीको एउटा गीत गाउनुहोस्।
हजुर। रुखै मुनि बनाउला घर बार, तिम्रै न्यानो काख मलाई दरबार, छैन छैन केही गुनासो। एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो।
यो एकनारायणजीले गाउनुभएको छ क्यारे होइन? कसले गाएको छ यो गीत?
कुलेन्द्रले गाउनुभएको छ।
कुलेन्द्र विकले है।
हजुर।
एकनारायणजीले एउटा गीत आफै गाउनुभएको थियो नि, त्यो गीत कुन रे? यस्तै यस्तै आँखावाला थियो।
आँखा खोल्छु होला मरेपछि पनि सानो तिमीले बोलाए तिम्रै मुख हेरी फेरि लगाउनु।
आँखा खोल्छ, हो त्यही आँखा शब्द आयो। अनि मैले केही कुरा छ जुन झन्कार सङ्गीत संवादमा बालकुमारले भन्नु छ?
हजुर। अब छोटो समयमा नै नयाँदेखि पुराना सबै स्रष्टा सर्जक हरेक व्यक्ति विशेषलाई अटाएको एउटा यो छाता झन्कार संगीत सम्वाद जो छोटो समयमा धेरै चर्चा परिचर्चा कमाइरहेको छ। र मैले सुन्थेँ यताकता हाम्रो सुभाष बाबा निकै कडा हुनुहुन्छ, तर आज भेटेर प्रत्यक्ष कुराकानी गर्दा त्यस्तो लागेन, एकदमै खुसी लाग्यो। सोचेको थिइनँ मैले यहाँ आएर हजुरसँग यसरी कुरा गर्न पाउँछु भनेर। र विशेष गरी यो चाँजो बाजो मिलाइदिने हाम्रो कमल सर साथमै हुनुहुन्छ, मेरो सहकर्मी पनि हुनुहुन्छ। हामीले दर्जनौँ गीतहरूसँगै सहकार्य गरेका छौँ। विगतमा जे जे भए पनि हामी वर्तमानमा रमाइरहनुपर्छ। विगतका गीत सङ्गीत जस्तै अब आउने हाम्रा आगामी प्रस्तुतिहरू मेरा उहाँ सबैको राम्रा सिर्जनालाई माया गरिदिनु होला।
गीत सङ्गीतले बचाएको मान्छे हामी सधैँभरि बचाइरहोस्, भोलि खाडे मुलुकतिर जान नपरोस्, यही नै शुभेच्छा। र विशेष गरिकन सुभाष रेग्मी सर यहाँलाई र झन्कार सङ्गीत सम्वाद सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सधैँ हजुर जय गीत जय सङ्गीत भन्नुपर्ने भयो होइन?
हजुर,
कमल सर, यो कार्यक्रमको तर्फबाट हजुरलाई उपहार।
धन्यवाद छ, सदैव मिठो चिया।
यसमा खाने चियासँगै तपाईँको त्यो सरगम साहित्य प्रतिष्ठान नेपालको चाहिँ एकदम उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँको सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्छु।
हजुरलाई धन्यवाद छ।
बालकुमारजीलाई यो कार्यक्रमको तर्फबाट उपहार।
हस्, मुरी मुरी धन्यवाद। हस्
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको जीवन जय गीत जय सङ्गीतमय बनोस्।
हस्, thank you,
सुस्वास्थ्य र दीर्घायुको कामना गर्छ कार्यक्रम झन्कार परिवार।
हस्, thank you so much.
आदरणीय दर्शक महानुभावहरू, भोलि यसै समय नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।